सरकारले असार 4 गते जारी गरेको सूचनाले खोकनाका 69 वर्षका मन्ट डङ्गोल फेरि तर्सिएका छन्। उनको पुर्खौंदेखि बसोबास गर्दै आइरहेको आफ्नो थातथलो खोसिने हो कि भन्ने चिन्तामा देखिन्छन्।
खेतीपाती त उयो धानै रोप्ने जग्गा नपट्टि हेर्न गए पनि हुन्छ है। अब मेरो जग्गामा त नि अहिले जानलाई त्यो बाटो बनाइरहेको छ, बाटो छ, बाटै मेरो जग्गाबाट गएछ, मुआब्जा लिएको छैन। अरू ठाउँमा पनि मुआब्जा, अरूको पनि मुआब्जा नलिएको ठाउँमा संरक्षण बनाएर आर्मीहरू बसेछ। त्यति गर्नु त नहुने हो। हामीले मुआब्जा लिएकै मात्रै बनाउनु पाउँछ।
मन्ट जस्तै पिरमा छन् 83 वर्षका टुयुकाजी महर्जन। उनको 16 जनाको परिवारको घर खर्च टार्ने मुख्य स्रोत खेतीपाती हो। परिवार पालिने उनको जमिन नै खोसिन थालेपछि आक्रोशित महर्जन भन्छन्,
6 पुस्ता भइसक्यो कमाएर त्यही जग्गामा काम गरेर आएर खाइराखेको छ। अब फास्ट्यागमा लियो भने हामी पैसा लिएको छैन, हामी पैसा लिनै लिने ल के हाम्रो परिवार सबैले जाऊ। मैले पहिले त्यो राजाराम के के भन्छ नि त्यो सैनिकहरू पैसा ल्याऊ पैसा ल्याऊ भन्छ, मलाई पैसा चाहिँदैन, मेरो परिवार पाल, सुरचन्द्र जति परिवार पाल, पैसा छैन त्यतिकै दिन्छु। त्यो पनि भन्यो, त्यो पनि मानेन। हामीले काम ढुङ्गा उचाल्ने काम हो, बुढो भए छोराले ढुङ्गा उचाल्छ, म जग्गा दिनै दिन्न, बरु ज्यान दिन्छु, त्यही माटोमा मिसिएर जान्छु, म जग्गा दिनै दिन्न ल।
मनहेरा श्रेष्ठ पेसाले कृषक हुन्। वर्षमा 2 बाली भित्र्याउँछिन्। उनको जीविकोपार्जनको स्रोत पनि खेतीपाती नै हो। खाली जग्गा देखेर सरकारले आँखा लगायो, कतै अहिलेको सरकारले सुकुम्बासी नै बनाउन खोजेको हो भनेर प्रश्न गरिरहेकी छन्।
फास्ट्याग आए पनि धेरै असर पर्छ। हामी त अब यहाँ खोकनावासीहरू त सुकुम्बासी हुनुहुन्छ, फास्ट्याग मात्र होइन नि हजुर, हजुरको यो high tension line, smart city अनि रेलवे पाइपलाइन भण्डार गरी 8-9वटा प्रोजेक्ट आयो भने हाम्रो यहाँ थापथली नै हुँदैन। हामी यहाँ बाजे बराजुदेखि नै अब 20-22औँ शताब्दीदेखि नै हामी यहीँ बसी आइरहेको, यहाँको हाम्रो चाहिँ अस्तित्व नै हुँदैन कि।
उनीहरूले चाहिँ यो सूचना निकाल्यो। त्यसपछि चाहिँ अब हाम्रो बुवाहरू त पढे लेखेको हुँदैन, उहाँहरूलाई त एकदमै टेन्सन भयो। घरमा यति झगडा भयो, हामी बिच नै अब छोराछोरी बुवासँग नै एकदम झगडा हुने जस्तो अवस्था आयो। किनभने उहाँहरूलाई चाहिँ डर छ, उहाँहरूले पहिलादेखि आफूले पुर्खौँदेखि कमाएर आएको सम्पत्ति सरकारले त्यतिकै लिन खोज्दाखेरि उहाँहरूलाई आफ्नो सम्पत्ति पनि जान्छ, पैसा पनि नपाउला होइन। त्यो हिसाबले उहाँहरूले चाहिँ अब के गर्ने, एकदमै के उहाँहरूको मन पोलेको, छाती पोलेको होइन, उहाँहरूको पीडाले चाहिँ छोराछोरीलाई अब के गर्ने, कि पैसा लिन जानु पर्यो कि त हाम्रो यो छिटै नै यो यसको चाहिँ समस्या समाधान गर्नु पर्यो भनेर उहाँहरू चाहिँ दिनरात बिहान उठेदेखि राति सुत्नै सकेको छैन जुन त्यो सूचना निस्केपछि।
खोकनावासी तर्सिनुको कारण सरकारले काठमाडौँ तराई मधेस फास्टट्र्याकको स्टेसन बनाउन खोकनावासीको जग्गा अधिग्रहण गर्न थालेकाले हो। सरकारले सूचना प्रकाशन गरी जग्गा खाली गर्न उर्दी जारी गरेपछि स्थानीयवासी तर्सिएका हुन्। स्थानीयका भनाइमा खोकना र बुङमती खेतीयोग्य जमिन मात्र नभई यो ठाउँसँग नेवार समुदाय प्राचीन कालदेखि नै धार्मिक र सांस्कृतिक रूपले जोडिएको छ। खोकनाको शुद्ध तोरीको तेलको महत्त्व पनि उस्तै छ। सरकारले प्रस्तावित गरेको खोकनाको प्रस्थान बिन्दु र फर्सीडोलदेखि सिकाली मन्दिरसम्म नेवार समुदायको गुठीको जग्गा, तिनका कुलदेवता मठ मन्दिर र खेतीयोग्य जमिन पर्छन्।
सांस्कृतिक सम्पदाहरू बच्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई बचाएर लानुपर्छ। हामी फास्ट्यागको विरोधी त पक्कै होइन, फास्ट्याग ल्याउनुपर्छ। तर पनि हाम्रो यो फास्ट्याग ल्याउँदै गर्दाखेरि जुन राष्ट्रिय गौरव भनेर ल्याउँदै गर्दाखेरि हाम्रो यो अन्तर्राष्ट्रिय गौरवलाई चाहिँ मास्नु भएन भन्ने चाहिँ हाम्रो तर्क छ होइन। जस्तै कि हाम्रो खोकनाको कुरा गर्दाखेरि हाम्रो यो विश्व सम्पदा सूचीमा त राख्ने कुरा भइरहेको छ। हाम्रो यो मसिन्द्रनाथको, रातो मसिन्द्रनाथको यो जात्रा भनेको त अन्तर्राष्ट्रिय रूपमै त फेमस छ होइन, विश्वमै सबभन्दा लामो जात्राको रूपमा पनि लिइएको छ होइन। यसलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर चाहिँ हामीले मुद्दा राखिरहेको अवस्था छौँ होइन। तर पनि यो मुद्दालाई चाहिँ त्यो व्यवस्था गरेर चाहिँ उहाँहरूले एकतर्फी रूपमा चाहिँ पेलेर जाने हिसाबमा चाहिँ उहाँहरू आउनुभएको छ होइन।
यही हाम्रो शक्तिपीठ, हाम्रो पिङदेव पनि पर्ने गरी सिकाली चौरको 16 रोपनी 11 आना जग्गा पनि पर्ने गरी सिखाली चौर समेत कटान गर्ने उहाँहरूको चाहिँ एलाइनमेन्ट छ, जसको चाहिँ हामी घोर विरोध गरिरहेका छौँ हैन। त्यो चाहिँ किनभने हाम्रो सभ्यतासँग सरोकारको कुरा हो यो। त्यो हिसाबमा हामी कदापि गर्न दिँदैनौँ। यो एलाइनमेन्टमा हामी हुँदै हुँदैन भनेर भनिरहेछौँ।
फास्टट्र्याक बनाउन सरकारले 2077 सालमै जबरजस्ती जग्गा अधिग्रहण गर्न खोज्दा स्थानीयवासीले लामो समयसम्म प्रतिरोध गरेका थिए। त्यतिबेला प्रहरीले लाठीचार्ज र अश्रु ग्यास नै प्रहार गरेको थियो। त्यसपछि विगतका सरकार यसबाट पछि हटेका थिए। यो विषयले अदालतमा समेत प्रवेश पाइसकेको छ।
सर्वोच्चमा फेरि यसको विरुद्धमा हामी फेरि हामीलाई यो आपत्ति रह्यो। यसले चाहिँ सर्वोच्चको मानहानि पनि भयो। अवहेलनाको कुरादेखि लिएर मुद्दाहरू विचाराधीन रहँदा रहँदै एउटा नागरिकले चाहिँ नेपालको कानुनलाई मान्दाखेरि, नेपालको सर्वोच्चतालाई मान्दाखेरि हैन एउटा न्याय दिन्छ भनेर जुन सर्वोच्चको आशामा बसिरहेको अवस्थामा त्यसलाई चाहिँ असर पर्ने गरी फेरि यस्तो जुन गैर जिम्मेवार तरिकाले आएको जुन सूचनाप्रति हाम्रो घोर आपत्ति रहेको छ भनेर हामीले त्यो अब यो सर्वोच्चमा फेरि हामी मुद्दा दर्ता गर्न गइरहेका छौँ।
त्यतिबेला सरकार र स्थानीय बीच द्वन्द्व चर्किएपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खोकना र बुङमतीका जनताको पक्षमा स्ट्याटस लेखेर सरकारलाई गाली गरेका थिए। उनले त्यहाँको सांस्कृतिक महत्त्वको जग्गा जोगाउनु पर्ने विचार राखेका थिए। तर उनै मेयर प्रधानमन्त्री बनेपछि किन स्थानीयवासीसँग परामर्श नगरिकनै सूचना जारी गरे? स्थानीयवासी प्रश्न गरिरहेका छन्।
जति पनि यो जेनजी आन्दोलनपछि यो युवा सरकार झन् अहिलेको चाहिँ यो संस्कृति सम्पदाको विषयमा उहाँहरूको चाहिँ जिरो शून्यता भनेको हामीले सुनेका थियौँ। जुन बेला हाम्रो आन्दोलन भएको थियो त्यतिखेर चाहिँ 3-4 वर्ष अगाडि बालेन्द्र शाह अहिलेको जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो। उहाँले त्यतिखेर खोकना बुङमती जस्तो सम्पदा बस्ती बचाएर मात्र यो फास्ट्याग बनाउनुपर्छ भनेर उहाँले चाहिँ स्ट्याटसै लेख्नु भएको थियो। उहाँको स्ट्याटस नै हामीले पढेका थियौँ। तर आजको दिनमा त्यही व्यक्ति हाम्रो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि हाम्रोसँग केही कुराहरू सहकार्य नराखिकन, सल्लाह नगरिकन एक्कासी यो चाहिँ जुन यो एकदम डराउने जुन वर्डमा यदि चाहिँ यो समयमा चाहिँ मुआब्जा निर्णय नआएको खण्डमा चाहिँ यो सञ्चित कोषमा समेत जानेछ भनेर यहाँको चाहिँ अब किसानहरू, पीडित किसानहरू, गुठियारहरूलाई चाहिँ तर्साउने गरिकन यो जुन आउँदाखेरि हामी स्तब्ध छौँ। र तत्काल हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, सामान्य यो प्रधानमन्त्री कार्यालय र रक्षा मन्त्रालय र पूर्वाधार विकास मन्त्रालय र राष्ट्रिय योजना आयोग सबै ठाउँमा हामीले चाहिँ त्यसको विरोध पत्र हामीले चाहिँ राखिसकेका छौँ। र यसको चाहिँ यो खारेजीको लागि चाहिँ हामीले सर्वोच्च अदालतमा पनि यसको चाहिँ मुद्दा दायर गर्न हामी तयार, अहिले तयारी अवस्थामा सबै सिग्नेचरहरू कलेक्सन भइसकेको अवस्था छ र हामी यसरी अगाडि बढिरहेका छौँ।